इनर्जेटिक भएर लाग्नुभएको छ भने यस्तो खालको मेसिनहरूमा हामीले तपाईहरुलाई नयाँ वर्ष सँगसँगै बालेन सरकार आएको उपलक्ष्यमा तपाई किसानले केही गर्नुहुन्छ भनेर चाहिँ हामीले अफर दिएका छौँ। तपाईले हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले तपाईहरुलाई यस च्यानलमा विभिन्न किसिमका ह्याचरी मेसिनहरू देखाउँदै आइरहेको छु। सँगसँगै यसमा लाग्ने पार्ट्सहरू रिपेयर गर्दै गरेका र किसानकोमा गएर उहाँहरूको पोल्ट्री फार्म र मेसिन इन्स्टल गरेका साथसाथै सर्भिस गर्दै गरेका मेसिन जुन ह्याचरी मेसिनहरू छ, सुकुटी मेसिनहरू छ वा इन्क्युबेटरहरू छ, तिनीहरू चाहिँ सर्भिस गर्दै गरेका भिडियोहरू पनि यसमा प्रस्तुत गर्ने गरिरहेको हुन्छु। र आजको यस भिडियोमा मैले तपाईँलाई यो मेसिन देखाउँदैछु। यो मेसिन खासमा के कस्तो छ, कति पर्छ र आम नेपालीले, सामान्य नेपालीले किन्न सक्छ कि सक्दैन भन्ने खालका कुराहरूको चाहिँ तपाईहरूलाई चिरफार गरेर देखाउनेछु। यो मेसिन तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ काठबाट बनेको मेसिन हो। यसमा थोरै अन्डा लाग्छ। कुखुराको चाहिँ 60-70 वटा अन्डा अटाउँछ भने कालिजको 100 वटा हाराहारी अन्डा अटाउँछ। 100 वटा प्लस माइनस केही हुनसक्छ। त्यस्तै बट्टैको कुरा गर्ने हो भने 7 21 भनेपछि झन्डै 150देखि 200 अन्डाको बिचको अटाउँछ। बट्टै भन्यो भने दुई खालको आउँछ, सानो वा ठुलो खालको। त्यो सानो ठुलो कुन खालको हो त्यसमा भर पर्छ। र आम मान्छेले यो मेसिन किन्न सक्छ कि सक्दैन भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ र त्यस्ता खालका जिज्ञासा मेटाउनलाई मैले यो भिडियोमा तपाईँलाई बताउँदैछु, कुराहरू बताउँदैछु। किन भन्दाखेरि अभिराम एग्रोटेकले विभिन्न किसिमका, विभिन्न क्षमताका, विभिन्न डिजाइनका, विभिन्न क्वालिटीका ह्याचरी मेसिनहरू एकदमै सिक्नेदेखि लिएर एडभान्स लेभल खालका मेसिनहरू उपलब्ध गराइँदै आइरहेको छ। र मैले तपाईँलाई यो मेसिन देखाउँदैछु। यो मेसिन चाहिँ मैले पठाउनु लागेको थिएँ, त्यसकै सिलसिलामा भिडियो पनि खिचिहालौँ र तपाईँलाई पनि देखाइहालौँ कस्तो के हुन्छ भनेर। विशेष गरेर गाउँघरमा चलाउन सक्ने हिसाबकै हामीले मेसिनहरू बनाएका हुन्छौँ। सजिलै चलाउन सकियोस्, सजिलै सामानहरू उपलब्ध होस् भन्ने हिसाबले नै बनाएका हुन्छौँ र स्थानीय मटेरियलहरू नै प्रयोग गर्छौँ। र जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ चल्ला निकाल्ने प्यारामिटरहरू, त्यो प्यारामिटर जुनसुकै मेसिनमा म्याच गराउन सक्नुपर्छ र म्याच गरेको हुनुपर्छ। म्याच गरेको छ भने मजाले चल्लाहरू निक्लिन्छ। र चलाउने तरिकाहरू के कस्तो हुन्छ, हामीले बनाएको मेसिनमा के कस्तो छ भनेर पनि तपाईँले जान्न सक्नुहुन्छ। र यस मेसिनमा हामीले तपाईँलाई यो म्यानुअल मेसिन हो कि एकदमै सिक्दाखेरि सबसे बेसिक मेसिन, अन्डा हातले पल्टाइदिनु पर्ने खालको मेसिन हो। यस मेसिनमा र अर्को थर्मोकोलको जुन यो वाला बक्सा तपाईँले देख्दै हुनुहुन्छ, यो वाला बक्सा, यो पनि थर्मोकोलको मेसिन हो। थर्मोकोलको मेसिनमा पनि र यो म्यानुअल मेसिनमा हामीले तपाईँहरूलाई नयाँ वर्षको अफर दिँदैछौँ। नयाँ वर्षको अफरमा तपाईँलाई हामीले केसम्म गर्न सक्छौँ भन्दाखेरि नेगोसिएट गरेका छौँ। केही कुरा केही मूल्यमा हामीले तपाईँहरूलाई सहुलियत दिएका छौँ र त्यो सहुलियतको बारेमा पनि मैले तपाईँलाई चर्चा गर्नेछु, चलाउने तरिका सिकाउनेछु र कहाँ जाँदैछ त्यो पनि कुरा गर्नेछु। कति समय हामीले वारेन्टी दिन्छौँ र तपाईँले कति समयसम्म वारेन्टी क्लेम गर्न सक्नुहुन्छ, वारेन्टी कस्तो खालको वारेन्टी हो भनेर पनि बुझ्न सक्नुहुन्छ। यो मेसिन हामीले 1 वर्ष वारेन्टी, सर्भिस वारेन्टी है। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सर्भिस वारेन्टी भनिसकेपछि सर्भिसमा चाहिँ दिइने वारेन्टीलाई सर्भिस वारेन्टी भनिन्छ भनेर बुझ्नु पर्यो। र म विभिन्न ठाउँमा पुगिरहेको हुन्छु कि आफै पनि फार्महरूमा भिजिट गरिरहेको हुन्छु, सँगसँगै फार्ममा इन्स्टल गरेको पनि छु। नजिक आसपास छ वा कसैले मलाई बोलाउनुहुन्छ कि रिक्वेस्ट गर्नुहुन्छ, आइदिनुहोस्, तपाईँलाई खर्च पानी दिन्छौँ भनेर पनि भन्नुहुन्छ। त्यस्तो अवस्थामा म आफै गएर पनि इन्स्टल गर्ने गरेको छु। र केही प्रब्लमहरू आएको छ, नजिकै छ, आसपासमा छ वा बाटो पर्छ भने मैले अवश्य त्यहाँ गएर के कस्तो छ, वस्तुस्थिति कस्तो गरिराख्नु भएको छ भनेर पनि मैले जानकारी लिने गरेका हुन्छु र तपाईँहरूमा सम्प्रेषण गरिरहेको हुन्छु।
यो मेसिनमा हामीले 1 वर्ष वारेन्टी दिएका छौँ। 1 वर्ष वारेन्टी दिँदाखेरि हामीले यो मेसिन, यो 3028 कन्ट्रोलर हो। यो कन्ट्रोलर गतिलो कन्ट्रोलर छ। यसमा टेम्परेचर र ह्युमिडिटी दुइटै कन्ट्रोल गर्न मिल्छ, तर यसमा चाहिँ टेम्परेचर मात्रै हामीले कन्ट्रोल गरिरहेका छौँ। यसमा तपाईँलाई झन्डै 8000 खर्च चाहिँ हामीले लिन्छौँ। यो मेसिनको 8000 खर्च लिन्छौँ। एउटा कम्प्लिट मेसिन बनेको छ। 8000मा तपाईँलाई यो कन्ट्रोलर लगाएर 1 वर्षसम्म हामीले सर्भिस वारेन्टी लिन्छौँ। केही पर्यो, केही जिज्ञासा लाग्यो, नबुझेका कुराहरू छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ र सकेसम्म तपाईँलाई हामीले यहाँ बनाएर दिएका मेसिनहरू जस्तो अवस्थामा दिएको छ त्यस्तै अवस्थामा चलाउन सक्नुभयो भने राम्रो हुन्छ नै। यदि केही रिजल्टमा तलमाथि भयो भने यो सेटिङहरू गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा तपाईँले हामीसँग निरन्तर वाट्सएपमा हुन्छ कि कल गरेर हुन्छ कि कसरी हुन्छ, मेसेज मार्फत वा भोइस मेसेज मार्फत कुराकानी गर्न सकियो। जिज्ञासाहरू लाग्छ कि तपाईँले चलाउँदै गर्दाखेरि, मेसिनहरू चलाउँदै गर्दाखेरि तपाईँले कतिपय कुराहरू बुझ्नुहुन्न, ती कुराहरू सोध्न सक्नुहुन्छ र त्यस्ता खालका कुराहरू। साथीहरू, हामीले यो मेसिनको बारेमा कुरा गर्दै थियौँ। वारेन्टी 1 वर्ष सर्भिस वारेन्टी, र मैले तपाईँहरूलाई जानकारी गराउँदै थिएँ कि म अक्सर साथीहरूले बोलाएको खण्डमा खर्च, पेट्रोल खर्च प्लस चिया खर्च आएको खण्डमा म आफै पनि गइरहेको हुन्छु भनेर तपाईँले जानकारी पाइसक्नुभयो। र अब त्योभन्दा बढी तपाईँलाई सर्भिस वारेन्टी चाहिन्छ भने, जस्तो मलाई अझ बढी वारेन्टी चाहियो सर भनेर भन्नुहुन्छ भने हामीले अझ वारेन्टी थप्छौँ। जस्तो 2 वर्षको दिनु पऱ्यो भने यतिको मेसिनलाई तपाईँले 10,000 खर्च गर्नुपर्ने हुन्छ, अन्डा हातले पल्टाउनुपर्छ भनेर मैले तपाईँलाई भनिसकेँ र चलाउने तरिका पनि मैले देखाउनेछु। त्यस्तै अन्य मेसिनहरू, एडभान्स खालका मेसिनहरू पनि हामीले बनाउँछौँ। त्यो खालको मेसिन अरू अरू भिडियोमा छँदैछ, अहिले यही भिडियोमा हामीले फोकस गर्दैछौँ। किन भन्दाखेरि लगानी मात्रै गरेर हुने होइन, तपाईँले सिक्नुपर्छ कि तपाईँले गर्दै गएपछि बल्ल सिक्ने हो र चलाउँदै गएपछि सिक्ने हो। अनि बत्ती कट्छ भन्ने खालका कन्सेप्टहरू कहिले पनि राख्नु भएन कि मैले नि चल्ला निकालिरहेको हुन्छु, बत्ती कटिरहेको हुन्छ, तर पनि चल्ला आइरहेको हुन्छ। अब कस्तो फेजमा बत्ती कट्यो त्यो कुराले चाहिँ धेरै म्याटर गर्छ। जस्तो अब गर्मी लागिरहेको छ, यतिखेर हावाहुरी चल्छ भनेर धेरैले शङ्का उपशङ्का गर्छन् कि तपाईँलाई जब समस्या पर्छ त्यतिखेर नै तपाईँको क्षमता टेस्ट गर्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ कि। त्यस्तै तपाईँले प्रकृतिमा देख्न सक्नुहुन्छ, जस्तो हावाहुरी महिना नै चराचुरुङ्गीहरू वा पोल्ट्रीका विभिन्न जात जातिका जुन चल्लाहरू वा कुखुराहरू छन् तिनीहरू विशेष गरेर यही च्यालेन्जिङ फेजमै अन्डा पारिरहेको हुन्छ कि, जसले गर्दाखेरि उसको बच्चाहरू पनि त्यो वातावरणमा ट्याकल गर्न सकोस्, बाँच्न सकोस् र स्ट्रगल गरेको छ भने अरू वातावरणमा पनि बाँच्न सक्छ भन्ने हिसाबले नै प्रकृतिले नै then दिएको छ, वरदान दिएको छ। त्यो वरदानमा तपाईँले आफूले पनि निकाल्न सक्नुभयो, त्यही अनुसारले गर्न सक्नुभयो भने अझ बेटर हुन्छ भनेर मैले तपाईँलाई त्यो चाहिँ प्रस्ट्याउन चाहेको। अब यसमा मैले तपाईँलाई चलाउने तरिका देखाउँछु। चलाउने तरिका एकदम सिम्पल छ। मैले अरू अरू कन्ट्रोलर, यो कन्ट्रोलरहरू तपाईँले देख्दै हुनुहुन्छ, यो कन्ट्रोलर माथिको कि यो ठुलो भइहाल्यो, अनि यहाँ सानो पनि राखेको छु। अनि अरू अरू पनि उपाय छ। मैले तपाईँलाई यो हामीले चाहिँ कसरी मेसिन बनाउँछौँ भनेर तपाईँलाई सामान्य जानकारी दिन खोजेको। अब यसको टेम्परेचर ठिक छ कि छैन, के कस्तो भइरहेको छ भनेर चाहिँ हामीले अन्य कन्ट्रोलरहरू पनि राखेर चेक गरेको हो। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई यो भिडियो खिच्दै गर्दाखेरि देखाएको हो। यसरी हुँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ टेम्परेचर 37.5 र 37.7 38सम्म आइरहेको छ। यो टेम्परेचर केही कन्ट्रोलरै पछि फरक पर्छ र कन्ट्रोलरै पछि फरक पर्दा पनि एउटा जेन्युन कन्ट्रोलरले दिएको जुन रिडिङहरू छ, त्यसले देखाएको रेकर्डहरू देखाएको जुन छ त्यो रेकर्ड नै तपाईँले कतिपय कुराहरू नोट गरिराख्नुपर्ने हुन्छ वा नोट गर्न सक्यो भने अझ राम्रो, होइन भने हामीले पठाएको अनुसारले गर्नुभयो भने पनि ठिकै हुन्छ। र यसमा अब मैले तपाईँलाई यो देखाउँछु कि खोलेर देखाउँछु। सिस्टम जति सबै यहाँ माथि राखेका छौँ हामीले। यो जङ्सन बक्सलाई जुन पहिले वायरिङ गर्दाखेरि जुन जङ्सन बक्स युज गरिन्थ्यो त्यस्तै खालको बक्समा हामीले बनाएका छौँ कि कन्ट्रोलरहरू राखेका छौँ। यो सानो खालको भयो, यहाँ चाहिँ ठुलो खालको छ। यो वायरिङ गर्दाखेरि जुन स्विचहरू राखिन्थ्यो नि त्यही नै हो। अनि यो मेसिनमा तपाईँले देख्न सक्नुहुन्छ, ढोका खोल्नु पऱ्यो भने यसरी ढोका खोल्न सकिहाल्नुभयो है, ढोका खोल्न सक्नुभयो। अनि त्यसपछि ल तपाईँले के गर्न सक्नुहुन्छ, यसमा बत्ती कट्दा नि प्रब्लम हतपति नआउला। अहिले गर्मीको सिजन छ, गर्मीको सिजनमा धेरै टेम्परेचर हुन्छ है। टेम्परेचर भनेको झन्डै अब तराईतिर हो भने त झन्डै 38-40 त त्यसै पुगेको हुन्छ, तर पहाडको केसेसमा अलिकति कम हुन्छ, 25-30 को हाराहारी हुनसक्छ, त्यतिको हुनसक्छ। अनि यसमा हामीले इन्सुलेसन प्रयोग गरेका छौँ कि यो सेतो सिट तपाईँले देख्न सक्नुहुन्छ, मैले तपाईँलाई देखाउने कोसिस गर्छु। ल, यसमा तपाईँले सेतो सिट देख्दै हुनुहुन्छ। यो तलकोलाई फोहोर हुन नदिने हो भने त्यस्तो अवस्थामा तपाईँले सर्लक्कै कार्टुन बिछ्याए पनि भयो, कपडा बिछ्याए भने पनि भयो, वा पेपर पत्र पत्रिकाहरू सर्लक्क बिछ्याइदियो भने सरसफाइ गर्न सजिलो हुन्छ। अनि यहाँ जाली तपाईँले देख्दै हुनुहुन्छ, थर्मोकोलको मेसिनमा हामीले जाली दिँदैनौँ, तर यो मेसिनमा चाहिँ एउटा जाली आउँछ। यो मेटल कोटेड जाली छ, सरी कलर कोटेड जाली छ। यसले हतपति खिया लाग्दैन र काठमा बनाएको कारणले यो बलियो छ, हतपति टुट्दैन। यसमा चाहिँ 70वटा अन्डा, कुखुराको अन्डा अटाउँछ भनेर मैले तपाईँलाई अघि नै पनि जानकारी गरिसकेँ। यो एक तलाको आउँछ। एक तलाकोमा तपाईँले आफ्नो पायकता अनुसारले चलाउन सक्नुहुन्छ। अन्डा यसमा राखेर सर्लक्क फर्काइदिन सक्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सारिदिन सक्नुहुन्छ, त्यसरी चलाउन सक्नुहुन्छ। यहाँ तपाईँले सेन्सर देख्दै हुनुहुन्छ। सेन्सर यहाँ मैले छोएको यो सेन्सर हो, यसैले तापक्रमहरू रिड गर्छ र चल्लाहरू के कस्तो आउँछ 1 2 3 2 ह्याचसम्म गरिसकेपछि बल्ल थाहा हुन्छ। पहिलो ह्याचमै पनि चल्ला ढिलो चाँडो के कस्तो आयो त्यही अनुसारले यो टेम्परेचरहरू आवश्यकता अनुसारले सेट गर्न सकिन्छ। मैले सिकाइदिन्छु यसरी यसरी गर्नुपर्छ भनेर सेट गर्नुपर्ने आवश्यक छ भने, होइन भने नर्मली यतिकै चलाउन सकिन्छ। र मैले सरसफाइको कुरा गरिहालेँ। अनि पानी राख्नु पऱ्यो भने यहाँ पानी सानो कचौरामा पानी राख्न सक्नुहुन्छ, दहीको जुन भाँडो आउँछ त्यसमा राख्न सक्नुहुन्छ, वा विभिन्न किसिमको आउँछ तिनीहरूमा राख्न सक्नुहुन्छ। इभन चल्ला निक्लिने बेलामा थालमै पनि राख्न सक्नुहुन्छ। र यसमा हामीले दुईवटा बल्ब सिस्टम, दुईवटा फ्यान सिस्टम राखेका छौँ। एकदमै हेभी ड्युटी बनाउने कोसिसमा हामीले गरेका छौँ र यो मेसिन यसरी तयार भएको छ। अब तपाईँले यसमा कुखुराको अन्डा लगाउनुहुन्छ भने कुखुराको अन्डा लगाउँदाखेरि 18 दिनसम्म 19 दिनसम्म पल्टाइदिन सक्नुहुन्छ, साँझ बिहान पल्टाइदिन सक्नुहुन्छ। एक दुईचोटि त्यस्तो बिर्सिँदैमा वा चलाउन जस्तो साँझ बिहान चलाउनु पर्ने, बिहान मात्रै चलाइयो भ्याइएन भने पनि त्यस्तो समस्या गर्दैन कि चल्ला चाहिँ निक्लिन्छ। अनि बाँकी 3 दिन चाहिँ अन्डा पल्टाउनु पर्दैन। त्यस्तो अवस्थामा ढोका पनि घरिघरि खोलिदिनु हुँदैन कि एउटा वातावरण बनिरहेको हुन्छ, यो एउटा सिस्टम हो नि त, प्रणाली हो। प्रणालीलाई तपाईँले बिगारेको जस्तो मानिन्छ कि यसरी जस्तो ढोका खोलिदिनु भयो भने टेम्परेचर आर्द्रताहरू उठ्छ नि त। टेम्परेचर भनेको तातोलाई टेम्परेचर भन्यो भने यो निलो, यो रातोवाला तातोको लागि हो भने यो निलोवाला आर्द्रताको लागि हो। पानीको मात्रा जुन हावामा छ त्यसलाई चाहिँ आर्द्रता भन्छ, यानि कि हावामा भएको पानीको मात्रालाई आर्द्रता भनिन्छ, जुन श्वास प्रश्वास गर्नलाई चाहिन्छ। मान्छेलाई होस्, जनावरलाई होस्, जीवजन्तु जेसुकै भए पनि त्यसलाई पानीको मात्रा सर्टेन पर्सेन्टेज चाहिन्छ वातावरणमा। धेरै भयो भने पनि समस्या आउँछ, कम भयो भने पनि समस्या आउँछ, ठिक्कको हुनुपर्छ। तपाईँलाई यो 40देखि 50को बिचमा भयो भने मजाले हुन्छ। अहिले मैले पानी नराख्दाखेरि तपाईँले देख्दै हुनुहुन्छ 37 छ, अघि 50को हाराहारी थियो। यसरी 50 हुँदाखेरि मैले ठ्याक्कै ढोका खोलिदिएँ कि तपाईँलाई यो अरू अरू देखाउने भएर, त्यो भएको कारणले यहाँ त न्यानो छ, तातो छ, तातो भइसकेपछि त्यो चिजहरू उठ्छ कि हल्का भएर उठ्छ र यो कम भएको हो, त्यसरी बुझ्नुपर्छ। बाँकी भनेको यो भइहाल्यो। अब मैले तपाईँलाई चलाउने तरिका पनि बताएँ। यो मेसिन चाहिँ खासमा मैले कलेजको लागि पठाउँदैछु। कलेजको चल्ला निकाल्ने भन्दै हुनुहुन्थ्यो एकजना सरले।
सुर्खेत भित्री मधेस पर्छ सम्भवतः। भित्री मधेसको जिल्लामा बल्ल अन्डा पार्न सुरु गर्यो भनेर मलाई जानकारी दिनुभयो कि, अनि त्यही अनुसारले चाहिँ यो ह्याचरी म आउँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। र यसरी मैले तपाईँलाई सबै बेसी कुराहरू गरेँ, तपाईँहरूलाई चाहिने कुराहरू गरेँ। अब कालिजको लागि कति राख्नुपर्छ त भनेर तपाईँलाई जिज्ञासा लाग्ला। कालिजको लागि यसमा अन्डा राख्दाखेरि 24देखि 28 दिनसम्म राख्नुपर्ने हुन्छ। 24देखि 28 दिनमा निक्लिन्छ। र त्यो के कस्तो निक्लियो वा ननिक्लेको, जति पनि ननिक्लेको अन्डाहरू छ, के भएको छ, के त्यसमा केही न केही प्रमाण हुन्छ कि मेसिनमा अन्डा हालिसकेपछि चल्ला निक्लिनुपर्छ। सबै चिजहरू मिलाइसकेको मेसिनमा छ भने चल्ला निक्लिनुपर्छ र ननिक्लेका अन्डाहरू छ भने त्यसलाई फुटाएर हामीलाई पठाइदिनु भयो भने फुटाएर अन्डाहरू चाहिँ को फोटो पठाइदिनु पर्ने हुन्छ कि चल्ला छ भने पनि किन निक्लेन भनेर त्यो जिज्ञासाहरू तपाईँलाई मेटाउनको लागि त्यो जब अन्डा फुटाउनुहुन्छ त्यसको फोटो खिचेर चल्लाको भागलाई चल्लालाई तन्काएर फोटो खिचेर हामीलाई पठाइदिनु भयो भने सप्रमाण त्यो यो चिजको कमी छ है भनेर थाहा हुन्छ कि, र तपाईँलाई हामीले अझ गाइड गर्न सक्छौँ, अझ बेटर रिजल्ट निकाल्न सक्नुहुन्छ भनेर मैले अपेक्षा गरेको छु। अब यो मेसिनबाट कति रिजल्टको आशा गर्नुहुन्छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। नर्मल केसेसमा हामीले 70% तपाईँले चल्ला निकाल्न सक्नुहुन्छ है भनेर चाहिँ हामीले पठाउँछौँ, 70% एभरेजमा है, औसतमा। त्यसो हुँदाखेरि तपाईँले 80-90% सम्म पनि चल्ला निकाल्न सक्नुहुन्छ वा राम्रो सबै चिज मिलेको केसेसमा 100% सम्म चल्ला आउँछ। कतिपय मान्छेले 100% चल्ला आउला भनेर चाहिँ पत्याउँदैन, तर मैले पनि निकालेको केसेस छ। अस्तिको केसेसमा मैले एकचोटि थोरै अन्डा लगाएको थिएँ, ठ्याक्कै सबै निक्लियो, सर्लक्क निक्लियो, त्यो भनेको 100% आयो भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। अनि एकदमै बिगारियो भने बत्तीहरू धेरै एक दिन दुई दिन तिन दिनसम्म कट्यो भने चाहिँ रिजल्ट चाहिँ अलिकति गाह्रो बनाउँछ, तपाईँलाई मारमा पार्छ। होइन भने 16 घन्टा 18 घन्टासम्म बत्ती कटेको केसेसमा विभिन्न किसान साथीहरूले मलाई अपडेट गरे अनुसारले चल्ला चाहिँ निक्लेको छ, तर अलिकति कम बेसी त्यस्तो भएको छ भन्ने खालका कुराहरू चाहिँ गर्नुहुन्छ। मैले तपाईँलाई बेसिक कुराहरू सबै भने, तपाईँले यसमा छेडछाड गर्नुपर्ने आवश्यक छैन। छेडछाड गर्नै पर्यो भने चाहिँ मसँग चाहिँ तपाईँलाई मलाई जानकारी गराएर गरिदिनु भयो भने सजिलो हुन्छ, वा घरमा बच्चाहरू छ भने उनीहरूले चाहिँ यसरी छेडछाड गरिदिँदाखेरि चाहिँ यो सेटिङहरू बिग्रिन्छ। सेटिङहरू बिग्रिएको खण्डमा चाहिएको भन्दा कम वा त बेसी हुनसक्छ। त्यो भएको कारणले सकेसम्म मेसिनलाई बच्चाहरूको पहुँचमा चाहिँ पुर्याउनु हुँदैन। सिकाउन चाहिँ सकियो, तर उनीहरूको पहुँचमा चाहिँ दिनु हुँदैन। जस्तो मेरो बच्चाले पनि छेडछाड गरिराखेको हुन्छ, मैले अन्डा लगाएको छ भने सकेसम्म बच्चालाई चाहिँ यो थिचथाच गर्न चाहिँ दिँदैन, त्यो भनेर तपाईँले बुझ्नु पर्यो। मैले सरसर्ती सबै कुराहरू तपाईँलाई बताएँ। कुनै पनि जिज्ञासा छ भने मेरो नम्बर तपाईँले डिस्क्रिप्सन, डिस्प्ले सबै ठाउँमा पाउन सक्नुहुन्छ र मलाई निर्धक्क भएर कल गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 2083 सालको जुन नयाँ वर्षको सुरुवात भएको छ, तपाईँहरूलाई अभिराम एग्रोटेकबाट धेरै धेरै शुभकामना। सँगसँगै नयाँ सरकार, बालेन सरकार आएको छ, त्यसमा पनि तपाईँ हामी सबैलाई बधाई छ। किन भन्दाखेरि योभन्दा पहिले का सरकारहरूले के कसो गर्यो त्यो तपाईँहरू सबैलाई थाहा छ। र अहिले युवा पुस्ताको सरकार आएको छ। युवा पुस्ताले गरेका जुन कामहरू गर्नुपर्छ भन्ने खालका छन्, युवा पुस्ताले गर्नुपर्छ वा तपाईँ हामीले नै गर्ने हो भनेर तपाईँले बुझ्नुभएको छ भने बालेन सरकार सँगसँगै तपाईँ पनि इनर्जेटिक भएर लाग्नुभएको छ भने यस्तो खालको मेसिनहरूमा हामीले तपाईँहरूलाई नयाँ वर्ष सँगसँगै बालेन सरकार आएको उपलक्ष्यमा तपाईँ किसानले केही गर्नुहुन्छ भनेर चाहिँ हामीले अफर दिएका छौँ। तपाईँले त्यो अफरको लागि चाहिँ ह्याचरी मेसिनहरूमा जुन किन्नुपर्ने मूल्यमा हामीले चाहिँ केही तपाईँलाई सहुलियत दिएका छौँ। तपाईँ किसानले गर्न सक्नुपर्छ, गर्नुपर्छ भनेर चाहिँ त्यसरी हामीले सहुलियत दिएका छौँ।